सीताजीको यति वचन जब सुन्न पाए, सानो स्वरूपली हनुमानजी अगाडि आए। दर्शन प्रणाम पनि गरेर सीताजीलाई ताही खडा भइरह्या अति हर्ष पाई। लालमुख पित शरीर पनि अधिक सानो भएर शरीर धर्याका हनुमानदेखि मनले आफै ती शङ्का परी। रावणको छल हो कि यो भनी तालाई अधोमुख दश शङ्का भो अब मलाई भनी झट बोल्या हनुमान तसै। हे माता म त दास हुँ हजुराको रामका हुकुमले गरी आएको छु हजुराको खबरमा गम्भीर समुद्र तरी। राजा सुग्रीवको त मन्त्री पनि हुँ वायु पिता हुन् पनि। यति बिन्ती गरेर चुप भइरह्या क्या हुन्छ मर्जी भनी। सीताजी पनि भन्दछन् कसरी यो जानु म मानिस पनि। बानरसित मित्यारी लाउँछ कतै क्या हुन् कुराको जनी। यति बोली सीताजी चुप भइरहिन् साँचो नमानी जसै। फेरि वृत्तान्त गरे सुनाई सब बात औँठी दिया पो तसै। औँठी दिकन फेर प्रणाम पनि गरी जसै हनुमान बस्या। देखिन औँठी जसै तसै बखतामा हर्षाश्रुधारा खस्या। बरबर आँसु खसाउँदै प्रभुजीको औँठी शिरो पर धरिन्। साह्रै खुस हनुमान उपर भई ताहा प्रणाम झै प्यारो गरिन्। हित गरी हनुमानजीलाई भनिन्ती माता, मकना तिमी भयो खुब प्रणामका आज दाता। तिमीसित रघुनाथले खुब विश्वास मान्या, तब मसित पठाया यही कामले त जान्या। अब त तिमी हनुमान जल्दी गई रामलाई भन विपत्ति परेकी देखिहाल्यो मलाई। जति गरी म उपर श्रीरामको हुन्छ माया, त्यति गरी तिमीले खुब युक्तिले बिन्ती लाया। जिन तिन शरीर महिना दुई त म धर्छु, ताही पछि त तिमी निश्चय जान मर्छु। खान्या छ दुष्ट तरकारी बनाई जान, छैनन् यहाँ अरू सहायक मलाई ठान। तस्मात् अवश्य यी दुई महिना नजाई, सुग्रीव समेत सकल सेना लिई। यस दुष्टलाई सब वंश समेत मारुन्, यो दुःख सागर परेकी मलाई तारुन्। शिवसित गरी बिन्ती खुब दयालु बनाय, जति छ फजिती मेरो यो सबै थोक जनाय। यति बिन्ती गर लौ पाउला धर्म धेरै, सकल भनिसक्या बात क्या भनु बेर बेरै। बिन्ती श्री हनुमानले पनि गर्या माता म सेवक त हुँ, हामीका यी विपद सबै म कहौँला धेर बात यहाँ क्या कहूँ। राम लक्ष्मण दुई भाइ सुग्रीव समेत बानरकी सेनाली, आई रावण वंश नाश गरिदिनन् घेरा सहरमा दी। खमितलाई लिएर फेरि रघुनाथ जानन् अयोध्यामा, आवैनन् रघुनाथ भनेर मनमा शङ्का नलागोस् यहाँ। यति बिन्ती सुनि भनिन् तहाँ सीता रामचन्द्रजी क्या गरी, सेना लिकन आउनन् अति गम्भीर यस्तो समुद्र तरी। जननी कन बुझाया यो हुकुमा सुनि ताहा, मै छु प्रभुजीको दास बोकुला पीठमा। रघुपति दुई भाइलाई क्या दुःख पर्छन्, सकल अरू र सुग्रीव कुदी आफै ती तर्छन्।
जननी म त बिदा झट्ट पाऊ मर्जी त सुन्या, अब त उही गया पो हुन्छ काम जल्दी हुन्या। जुन चिज दिँदामा राम विश्वास मान्छन्, उही चिज दिई पाऊ जान्छु दिन मात्र जान्छन्। यति सुनि अघिदेखि केसा पासामा धर्याको, मणि झिकी दिइहालिन् रामको मन पर्याको। मणि दिई फेरि भन्छन् चित्रकुटमा भयाको, शरण परी नजर दिई काग बाँची गएको। एक दिन हे हनुमान म चित्रकुटमा रामका नजिकमा थिया, मेरा काखामा सुत्यार रघुनाथ हातको तकिया दिया। मेरा लाल दुई पाउदेखि कन काग आयो र ठुङ्ग्यो जसै, मेरा यी दुई पाउदेखि बहुतै आयो रगत पो तसै। उठी श्री रघुनाथको नजर भो वहीँ थियो काग पनि, फ्याक्या एक तिर्नथी तहाँ प्रभुजीले यो काका मार्छु भनी। त्यो काग 14 भुवन डुल्यो कहीँ पनि पाएन आधार जसै, फेरि आई शरण परिकन तहाँ माफ माग्न लाग्यो तसै। मेरो आज शरण पर्यो भनी दया आयो र कागमा पनि, मैमाथि त दया कसो हुन गयो भन्थिन् भन्यायो पनि। हात जोडिकन बिन्ती फेरि हनुमान वीर गर्न लाग्यो तहाँ, यहाँ छन् भनियो खबर नभई पो आउन ढिलो भो यहाँ। रावणले हरिली गयो भनी खबर हुन्थ्यो त बाँच्थ्यो कहाँ, पाजी रावणको कुलै प्रभुजीले सब भस्म पार्थे यहाँ। हे वीर रूप त देख्छु सानो भगेरा जत्रो कसरी लडी, राक्षस नाश तिमी गर्दछौ तिमी ठुला हुन्छौ स्वरूप कि बढी। तिम्रो रूप अति सानो देख्छु अरू त कत्रा हुनन् झन् भनी, सम्झन्छु मनले र गम्छु मनमा आश्चर्य मान्छु पनि। यस्तो मजै सीताजीको सुनि तहाँ पर्वशरीका भया, मेरो तुल्य स्वरूप गरेर हनुमान सामने खडा भइरह्या। जब ती हनुमानको रूप ठुलो देखिलिन्, खुसी भई ताही बिदा माईले जल्दी दिन्। अब त तिमी हनुमान दृष्ट चाला छिपाऊ, यिनीहरू सब देख्छन् कुदी फेर जाई जाऊ। यति सुनि हनुमानले फेरि बिन्ती लगाया, सीता म जान्थे केही फल खान पाया। वरिपरि फलफुल छन् मरजी मात्रै म पाऊँ, हुकुम बिनु कसरी आज आफै म खाऊँ। यति बिन्ती गर्या थियो खानाको मर्जी पाई, खुसी भई फल खाई माइथे जल्दी आई। चरण परि बिदा भई केही गया दूर जसै त, अलिकति कछु काम फेरि गर्न आँट्या तसै त। आफ्नै मनमा भन्दछन् ती हनुमान जुन वीरदूत भई गई, जति ख्वामितको हुकुम छ उतिमा मात्रै चनाखो भई। ती काम गरी फिर्छ पो पनि भन्या त्यो दूत अधम हो भनी, भन्छन् सब दुनियाँ त भेटिकन जा कस्तो छ रावण पनि। यति गमिती बगैँचामा पस्न मनसुबा चलाई, खुसी भए ती महावीर जल्दी फेर फर्की आई। सकल वन उखेल्दै चौकी सम्पूर्ण मार्या, फगत जननी बस्न एक सिसौ शेष पार्या। जब त वन विनाश राक्षसी जल्दी आई, पुगी नजिक सीताजीका सोधी सीताजीलाई। भन न तिमी सीताजी वीर क्वा हो क्या न आयो, अति असल बगैँचा मासी मैदान बनायो।
यति सुनि ताही सीता भन्छिन् क्या म जानु, विपद परिरहेकी छु म त चानु मानु। तिमी बुझ न सबै बात कौन हो क्यान आयो, अति असल बगैँचा क्यान मैदान बनायो। सकल छल त हो यो राक्षसी गर्छ माया, जब त यति भनी तिन राक्षसी सब डराय। कहन भनी गाय सब रावणका हजुरमा, पुगिकन ती लाग्यो बन गयो जो बिसुरमा। अहिले हे महाराज अधिक बलियो आयो र बानर यहाँ, सीताजीसँग केही बातचित गरी कुद्यो बगैँचामा। सप्ती रुख सहजै उखेलिकन सब मैदान बनाइदियो, चौकी चूर्ण गरी हवेली पनि सब नासिसकेको थियो।